ल त भाइ बहिनीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानलका नयाँ भिडियोमा। र अहिले हाम्रो यो च्यानलमा ठ्याक्कै 50 सब्सक्राइबर चाहिँ पुगिसकेको छ र त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र तपाईहरुको सपोर्टको कारणले गर्दा चाहिँ तपाईहरुले चाहिँ सहयोग गरिदिनु भयो र तपाईहरुले चाहिँ यो च्यानलमा चाहिँ जोडिनु भयो। त्यसले गर्दा चाहिँ म चाहिँ अहिले 50 सब्सक्राइबर चाहिँ यो च्यानललाई चाहिँ क्रस गरिदिएको छ। र अझै चाहिँ यो च्यानललाई ठुलो बनाउन चाहिँ तपाईहरुको चाहिँ झनै चाहिँ सहयोग चाहिन्छ। र तपाईहरुलाई चाहिँ यदि कुनै सब्जेक्टमा चाहिँ अप्ठ्यारो छ भने अथवा तपाईहरुले चाहिँ कतै बुझ्न अप्ठ्यारो भइराखेको छ भने तपाईहरुले त्यो सब्जेक्टहरूको पनि नाम चाहिँ तपाईहरुले मेन्सन गर्न सक्नुहुन्छ कि सर मलाई यो च्याप्टरबाट चाहिँ अप्ठ्यारो भइराखेको छ र म चाहिँ तपाईहरुको लागि चाहिँ पक्कै पनि चाहिँ नयाँ भिडियो लिएर चाहिँ आउने नै छु। र अहिले म चाहिँ चर्चा गर्न गइराखेको छु यो क्लास 8 को चाहिँ साइन्सको रिड मोर पब्लिकेसनको यो BLE 2082 तिर, जसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो च्याप्टर वाइज चाहिँ क्वेसनहरूले चाहिँ सोलुसन चाहिँ गरे चाहिँ तपाईहरुले चाहिँ प्रोभाइड चाहिँ गर्दै राखेको हुन्छु। र यसमा चाहिँ मेरो मेन टार्गेट रहेको छ यो साइन्स एन्ड टेक्नोलोजीको यो सेकेन्ड जुन च्याप्टर छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, विज्ञान तथा प्रविधि चाहिँ छ नि हो, त्यो चाहिँ सेकेन्ड च्याप्टरको म चाहिँ तपाईहरुलाई चाहिँ यहाँ नोट चाहिँ लिएर आएको छु, च्याप्टर वाइज नोट। र के कस्ता खालका चाहिँ तपाईहरुलाई चाहिँ यसबाट चाहिँ प्रश्न चाहिँ सोध्न सकिन्छ हो, त्यसको बारेमा मैले चाहिँ तपाईहरुको जुन पहिलो जुन भिडियो थियो त्यसमा मैले चाहिँ तपाईहरुलाई के गरेँ त साइन्टिफिक लर्निङबाट, वैज्ञानिक सिकाइबाट मैले चाहिँ तपाईहरुलाई के गरेँ त एउटा चाहिँ भिडियो प्रोभाइड गरेँ। त्यसपछि त्यसको सेकेन्ड पार्ट पनि मैले चाहिँ के गरेँ त तपाईहरुलाई यो अपलोड गरिदिएको छु। र त्यस्तै गरी मैले चाहिँ जुन हिजो जुन भिडियो मैले बनाएको थिएँ त्यसमा मैले तपाईहरुको लागि यो सेकेन्ड पार्टको पनि मैले चाहिँ एउटा डिटेलमा यो 1 घन्टाभन्दा लामो भिडियो मैले चाहिँ के गरेँ त अपलोड चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ सेकेन्ड पार्टको पनि च्याप्टर वाइज रिभिजन चाहिँ गर्न सक्नुहुन्छ। र तपाईहरुको चाहिँ यो क्लास 8 को चाहिँ एक्जाममा कस्तो खालको क्वेसनहरू चाहिँ आउन सक्छ हो, त्यसको बारेमा मैले चाहिँ डेप्थमा चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। र यो चाहिँ सेकेन्ड च्याप्टरको सेकेन्ड चाहिँ पार्ट रहेको छ। ल लागो अब यो भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र भिडियोमा यदि यो च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनु होला। ल अब म लाग्छु यता के भन्छ, पहिलो प्रश्न के छ, Introduction to information and communication technology. यो च्याप्टरको नामै नै रहेको छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। अब यसलाई चाहिँ यदि तपाईहरुले चाहिँ डेफिनेसन चाहिँ लेख्नु पर्यो अथवा तपाईहरुले चाहिँ भन्छ write the meaning of information and communication technology, त दुवै अवस्थामा तपाईहरुले के गर्न सक्नुहुन्छ त यसको डेफिनेसन चाहिँ लेख्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँ डेफिनेसनको रूपमा चाहिँ यसरी लेखेको छु, information and communication technology ICT भन्छ, छोटकरीमा के भन्छ यसलाई ICT, information communication and technology. अब यसको चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ, information and communication technology refers to technologies that allows the collection, storage, त्यसपछि processing and transmission of information. अब यसले चाहिँ कसलाई जनाउँछ त, अब यसले कसलाई जनाउँछ त टेक्नोलोजी, यस्तो खालको टेक्नोलोजीले चाहिँ कलेक्सन, त्यसपछि स्टोरेजलाई जनाउँछ, त्यसपछि processing and transmission of information, सूचनाहरूलाई चाहिँ के गर्ने त जम्मा गर्ने, त्यसपछि तिनीहरूलाई चाहिँ के गर्ने त एक ठाउँमा चाहिँ थुपार्ने र तिनीहरूलाई चाहिँ प्रोसेस गर्ने र तिनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा अथवा त्यसलाई चाहिँ इन्टरनेट मार्फत चाहिँ पुर्याउने, त्यो चाहिँ भयो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। अब आइसिटी कम्बाइन्स कम्प्युटिङ कसरी हुन्छ त, कम्प्युटरद्वारा चाहिँ के हुन्छ त कम्बाइन चाहिँ हुन्छ। त्यसपछि networking and digital tools to improve communication. अब यसले चाहिँ के गर्छ त हामीलाई सञ्चार गर्न पनि अथवा एक व्यक्तिले अर्को व्यक्तिसँग चाहिँ कुरा गर्दाखेरि यसले चाहिँ के गर्छ त डिजिटल टुल्सको रूपमा पनि इम्प्रुभ गर्छ कसलाई त कम्युनिकेसनलाई, सञ्चारलाई। त्यसपछि एजुकेसनको क्षेत्र भयो त्यहाँ पनि, त्यसपछि बिजनेसमा एन्ड गभर्नेन्स, यो सरकारी क्षेत्रमा पनि त्यो गर्छ, प्रयोग गरिन्छ बढी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको। ल त्यसपछि it enables fast access to information. अब यो के गर्न चाहिँ मद्दत पुऱ्याउँछ त, त्यसपछि फास्ट एसेस इन्फर्मेसन, हामीले चाहिँ सूचना तथा जुन सञ्चार जुन हुन्छ त्यसलाई चाहिँ फास्ट एसेस चाहिँ भरपर्दो रूपमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउन चाहिँ सजिलो चाहिँ बनाउँछ। त्यसपछि छ इफिसियन्ट रेकर्ड किपिङ। अब हामीले चाहिँ यसले के गर्छ त इफिसियन्ट रेकर्ड किपिङ, हामीले गरेको कामको पनि यसलाई चाहिँ के गर्दछ त बनाउन चाहिँ सजिलो गर्छ फाइलहरूलाई त्यो। त्यसपछि एन्ड रिमोट कोलाबोरेसन, त्यो भयो। अब हामीले चाहिँ हामीबाट चाहिँ टाढा भएका व्यक्तिहरूसँग पनि हामी चाहिँ के गर्न सक्छौँ त सजिलै चाहिँ कुरा गर्न सक्छौँ हामीबाट चाहिँ धेरै टाढा रहेको व्यक्ति। जस्तै फर इक्जाम्पल भयो, students can access e books. अब विद्यार्थीहरूले चाहिँ के गर्न सक्छ त यी बुक्सहरू पढ्न सक्छ। जस्तै तपाईँहरूलाई अहिले क्लास 8 को चाहिँ साइन्सको चाहिँ बुक चाहिएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त यो क्रोममा गएर class 8 science and technology e book लेख्नुभयो भने अथवा class 8 science and technology book PDF लेख्नुभयो भने तपाईँलाई के हुन्छ त एउटा पिडिएफ आउँछ। जुन लिङ्कमा चाहिँ क्लिक गरिसके पश्चात तपाईँहरूले चाहिँ डाउनलोड गर्नुभयो भने के हुन्छ त तपाईँहरूले यो ई बुक पनि पढ्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो वास्तविक बुक जस्तै नै हुन्छ, तर यसमा के हुन्छ त पिडिएफ फाइल जस्तो नै हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ। त्यसपछि attend online classes using ICT। अब तपाईँहरूले इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको प्रयोग गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त अनलाइन क्लास पनि गर्न सक्नुहुन्छ। अहिले धेरै जसो के गर्छ विद्यार्थी भाइ बहिनीहरू अनलाइन क्लासबाट नै चाहिँ के गर्छ त इक्जामको चाहिँ प्रिपरेसन चाहिँ गरिराख्नु भएको छ। र यो भिडियो पनि तपाईँहरूले हेर्नुहुन्छ, यो के को कमाल त आइसिटीको नै कमाल हो। अब यो पनि मैले चाहिँ के गर्थेँ, यो भिडियोलाई चाहिँ तपाईँले युट्युबमा जुन हेर्नुहुन्छ यो पनि चाहिँ के हो त एउटा आइसिटी नै को नै then हो, त्यो चाहिँ भयो। अब यहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाम टिपको रूपमा चाहिँ मैले चाहिँ तपाईँलाई सम्झाउन जुन खोजेको कुरा छ, अब ICT is broader than computer. अब आइसिटी जुन छ नि त्यो के छ त कम्प्युटरभन्दा पनि चाहिँ के छ त ब्रोडर चाहिँ रहेको छ, त्यो चाहिँ भयो। It includes all technology that manage information and communication. यो कम्प्युटरभन्दा पनि त्यो फास्ट चाहिँ रहेको छ, यति बुझ्नुपर्छ। र यो चाहिँ के छ त अब यसले चाहिँ के के समावेश गरेको हुन्छ, that manage information and communication, यसले चाहिँ इन्क्लुड चाहिँ गरेको हुन्छ आइसिटीले। त सो त्यसैले यहाँ मैले लेखेको छु इक्जाम टिपमा तपाईँलाई चाहिँ बुझ्नको लागि ICT is broader than computers, कम्प्युटर्सभन्दा पनि चाहिँ के हुन्छ त ब्रोडर, यसको चौडाइ चाहिँ बढी हुन्छ। ल त्यसपछि यति बुझ्नुपर्छ। अब tools of information and communication technology. अब टुल्स चाहिँ के के भयो त, अब यहाँ चाहिँ मैले लेखेको छु एटिएममा चाहिँ हेर्ने हो भने अब एटिएमको मैले चाहिँ तपाईँलाई चाहिँ हिजो भनिदिएको छु, सो मलाई लाग्दैन कि यसको बारेमा मलाई त्यति भनिराख्नु पर्छ। त एटिएमको अटोमेटिक टेलर मसिन भन्छ अथवा अटोमेटेड टेलर मसिन पनि भन्छ। र यता हेर्नुहोस् त एटिएमको बारेमा चाहिँ मलाई त्यति भनिराख्नु पर्दैन। अब ATM is an electronic banking device that allows users to perform financial transaction without visiting a bank. अब के हुन्छ त एटिएम भनेको एउटा यस्तो इलेक्ट्रोनिक ब्याङ्किङ डिभाइस हो जसले चाहिँ के हामीलाई चाहिँ गर्न मद्दत पुगाउँछ त यो युजर प्रयोगकर्तालाई टु पर्फर्म फाइनेन्सियल ट्रान्जेक्सन, आर्थिक कारोबार गर्नको लागि चाहिँ के गर्छ त हामीलाई बिना ब्याङ्कमा गइकन नै हामी के गर्न सक्छौँ त हामीले पैसा झिक्न सक्छौँ अथवा राख्न सक्छौँ। त्यसपछि अब तपाईँहरूलाई जुन बुझ्नुपर्ने कुरा छ, पहिलो छ इनपुट कम्पोनेन्ट। अब इनपुट कम्पोनेन्टमा चाहिँ के के पर्छ त, अब तपाईँलाई चाहिँ यो सेकेन्ड च्याप्टर पढिराख्नु भएको छ। अब यसमा चाहिँ तपाईँलाई बुझ्नुपर्ने कुरा छ इनपुट कम्पोनेन्ट्सहरूमा के के पर्छ त। सो पहिलो रहेको छ कार्ड रिडर, यो चाहिँ इनपुट कम्पोनेन्ट भयो। एउटा हुन्छ इनपुट कम्पोनेन्ट, त्यसपछि अर्को हुन्छ आउटपुट कम्पोनेन्ट्स। सो यसमा चाहिँ बुझ्नुपर्ने कुरा छ पहिलो यो जुन इनपुट कम्पोनेन्ट छ त्यो चाहिँ के भयो त यो कार्ड रिडर। अब कार्ड रिड्स चाहिँ के गर्छ त डेबिट भयो और क्रेडिट कार्ड्स भयो। जस्तै हामी एटिएम चाहिँ प्रयोग गर्दा के के हुन्छ त डेबिट कार्ड क्रेडिट कार्ड जुन हुन्छ त्यसको चाहिँ के गर्छ त reads debit and or credit cards information to identify the account. अब तपाईँले चाहिँ आफ्नो कार्ड राख्नुभयो भने एटिएममा तपाईँले चाहिँ अब त्योबाट चाहिँ के हुन्छ त कार्ड राख्नुभयो, त्यसपछि पिन थिच्नुभयो, त्यसपछि तपाईँले कति पैसा चाहिन्छ त्यो चाहिँ निकाल्नुभयो, अथवा तपाईँको ब्याङ्कमा चाहिँ एकाउन्टमा पैसा छैन भने त्यो एटिएममा तपाईँले चाहिँ के गर्छ त यदि कार्ड राख्नुभयो भने त्योबाट चाहिँ के गर्छ त उसले चाहिँ इन्फर्मेसनहरूलाई सूचनाहरूलाई चाहिँ प्रोसेस गर्छ। त्यसपछि यो कार्ड तपाईँको हो अथवा तपाईँको एकाउन्टमा चाहिँ कति पैसा छ त्यो चाहिँ के गर्छ त सजिलै चाहिँ यसले जानकारी गराउँछ यो कार्ड रिडरले। त्यसपछि छ किप्याड। अब किप्याड र टच भयो। अब for entering pin and selecting transaction. अब किप्याड र टचको चाहिँ काम के हो त, अब किप्याडबाट हामी के गर्न सक्छौँ त फर इन्टरिङ पिन, जस्तै 4 डिजिटको चाहिँ पिन हुन्छ अथवा त्यो पिन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त इन्टर गर्नुपर्छ। त त्यसको लागि हामी के गर्छौँ त यो किप्याडको चाहिँ प्रयोग गर्छौँ। त्यसपछि हामीले जुन पिन चाहिँ इन्टर गर्छौँ त्यो चाहिँ सही हो कि होइन त्यो चाहिँ जाँच्नको लागि हामी के प्रयोग गर्छौँ त यो टच स्क्रिन चाहिँ प्रयोग गर्छौँ। त for entering pin and selecting transaction हामी के गर्छौँ त यो जुन बटनहरू जुन थिच्छौँ त्यसको लागि चाहिँ हामी के प्रयोग गर्छौँ त किप्याड प्रयोग गर्छौँ। र जुन हामीले जुन किप्याडबाट जुन बटन जुन थिच्छौँ त्यो चाहिँ सही हो कि होइन त्यो चाहिँ हेर्नको लागि हामी के प्रयोग गर्छौँ त यो टच स्क्रिनको चाहिँ प्रयोग गर्छौँ। त्यसपछि भयो क्यास डिपोजिट स्लोट। के हुन्छ त अब यो एटिएममा चाहिँ के हुन्छ त यो एटिएमको पार्ट्सहरूको बारेमा म चाहिँ तपाईँहरूलाई भनिराखेको छु। अब एटिएमको जुन पार्ट्सहरूमा मैले जुन यताको भनिदिएको छु नि, अब हिजोको भिडियोमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसको पार्टहरूको बारेमा मात्रै चाहिँ भनेको थिएँ, तर आज मैले चाहिँ तपाईँहरूलाई के गर्छ यो पार्टहरूको बारेमा पनि केही केही जानकारी दिन चाहिँ खोजेँ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो नहोस्, तपाईँहरूको प्रिपेरेसनमा चाहिँ केही त्यस्तो चाहिँ बाधा चाहिँ नहोस्। त्यसैले मैले चाहिँ तपाईँहरूलाई के गर्छ एटिएमको बारेमा चाहिँ यसको जुन कम्पोनेन्ट्सहरू छन् त्यसको बारेमा चाहिँ म भन्दैछु। सो अर्को छ यो क्यास डिपोजिट स्लोट। अब यसमा चाहिँ के हुन्छ त अब अब यसमा क्यास डिपोजिट स्लोटमा के हुन्छ त एक्सेस डिपोजिट्स वेयर एभाइलेबल। अब हामी जुन क्यास डिपोजिट जुन गर्छौँ हो त कहाँ चाहिँ हामीलाई राख्नुपर्छ त्यो चाहिँ के हुन्छ त, कहाँ राख्नुपर्छ त्यो चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ थाहा नै हुन्छ त्यो कहाँ राख्ने, त्यो चाहिँ हामीलाई चाहिँ के गर्छ त्यसले चाहिँ ओपन गरिदिन्छ, त्यो स्लोट भन्छ। जस्तै तपाईँले प्रिन्टरको बारेमा मैले भनेको थिएँ नि, यदि तपाईँलाई जति पिसमा चाहिँ प्रिन्टर मार्फत चाहिँ यदि प्रिन्ट गर्नु छ भने तपाईँले त सबभन्दा पहिला त इन्टर गर्नुपर्छ कति प्रिन्ट गर्नुपर्छ। त्यसपछि अब प्रिन्ट केमा हुन्छ त पेपरैमा हुन्छ नि त, त्यो पेपरमा चाहिँ राख्नको लागि त प्रिन्ट गर्नको लागि त पेपर पनि त हुनुपर्छ नि। त्यस्तै अब डिपोजिट जहाँ गर्नुहुन्छ त्यहाँ चाहिँ के हुन्छ त क्यास डिपोजिटको लागि के हुन्छ त क्यास स्लोट हुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यदि पैसाको काम पर्यो, मनी चाहिँ झिक्नु छ भने अब तपाईँले विथड्र गर्नुभयो भने तपाईँले चाहिँ के हुन्छ त विथड्रको पनि स्लोट चाहिँ आउँछ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो टच प्याडमा चाहिँ तपाईँले थिचेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त स्क्रिनमा चाहिँ हेरेर अब तपाईँले कति पैसा निकाल्न सक्नुहुन्छ, कति चाहनुहुन्छ त्यो चाहिँ के हुन्छ त त्यो चाहिँ तपाईँलाई चाहिँ स्क्रिनमा चाहिँ सो गरिदिन्छ। त्यसपछि भयो आउटपुट कम्पोनेन्ट्समा, यो त भयो तपाईँको इनपुट कम्पोनेन्ट्स। इनपुट कम्पोनेन्ट्समा मैले चाहिँ तपाईँहरूलाई चाहिँ कार्ड रिडरको बारेमा भने जुन चाहिँ एटिएममा हुन्छ। त्यसपछि किप्याड र टचको स्क्रिनको बारेमा भने। त्यसपछि यो भयो क्यास डिपोजिट स्लोट, यो भयो तपाईँको जुन एटिएम छ नि एटिएमको भयो तपाईँको इनपुट कम्पोनेन्ट्स भयो। अब मैले चाहिँ यो एटिएमको आउटपुट कम्पोनेन्ट्सको बारेमा चाहिँ भन्न गइराखेको छु। जुन छ स्क्रिन, स्क्रिन भयो तपाईँको आउटपुट, यो भयो तपाईँको कम्पोनेन्ट्स भयो। अब यता हेर्नुहोस् त display instructions and transactions detail. अब तपाईँले स्क्रिनमा चाहिँ तपाईँले हेर्नुहुन्छ कि कति चाहिँ तपाईँको के के त्यो इन्स्ट्रक्सन चाहिँ दिनुभएको थियो। अब तपाईँले कतिवटा पिन चाहिँ थिच्नुभयो त्यो पनि थाहा हुन्छ त्यो स्क्रिनबाट। अब तपाईँले चाहिँ कति रुपियाँ निकाल्नुभयो त्यो पनि, डेटहरू अथवा टाइम कति भएको छ त्योहरू पनि तपाईँले त्योबाट हेर्न सक्नुहुन्छ। अथवा ट्रान्ज्याक्सन डिटेल, अब तपाईँले कति मात्रामा चाहिँ निकाल्नुभयो अथवा तपाईँको एकाउन्टमा अब कति पैसा बाँकी छ निकाल्नलाई हो, त्यो चाहिँ तपाईँले हरेक सम्पूर्ण जानकारीहरू कहाँ पाउन सक्नुहुन्छ त यो स्क्रिन मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। ल त्यसपछि छ क्यास डिस्पेन्सर भन्छ, प्रोभाइड the withdraw money. अब क्यास डिस्पेन्सर जुन मैले भने नि, अब तपाईँले चाहिँ मनी चाहिँ यदि विथड्र गर्नुभयो भने त्यो चाहिँ के भयो त आउटपुट। जहाँ तपाईँले चाहिँ पैसा त्यो राख्नुहुन्छ त्यो चाहिँ के भयो त इनपुट डिभाइस भयो, र जहाँबाट चाहिँ तपाईँले चाहिँ पैसा निकाल्नुहुन्छ त्यो चाहिँ के भयो त आउटपुट डिभाइस भयो। त प्रोभाइड्स the withdrawn money. अब तपाईँले चाहिँ 4 डिजिटको चाहिँ कोड थिचेर तपाईँले चाहिँ पैसा जति डिमान्ड गर्नुभयो त्यति चाहिँ निस्किहाल्यो भने त्यो चाहिँ के हुन्छ एउटा स्लोट नै आउँछ। स्लोटमा तपाईँले चाहिँ यति पैसा छ भनेर तपाईँले चाहिँ निस्किन्छ, त्यो चाहिँ के भयो त एउटा यो क्यास डिस्पेन्सर, त्यो चाहिँ के भयो त एउटा आउटपुट कम्पोनेन्ट्समा चाहिँ पर्छ। त्यसपछि रिसिप्ट प्रिन्टर, अब के छ प्रिन्ट ट्रान्ज्याक्सन समरी, त्यो चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस् त, त्यसपछि सेफ्टी मेजर्स, अब सिल्ड पिन एन्ट्री, त्यसपछि के भन्छ अब के कस्ता खालका चाहिँ त्यो सेफ्टीहरू चाहिँ अपनाउने त अब त्यो छ। त्यहाँ हेर्नुहोस् त के छ सेफ्टी मेजर्स, अब कसरी चाहिँ समाधान अपनाउनु त। त्यसपछि भन्छ सिल्ड पिन, अब तपाईँलाई चाहिँ पिन पनि के गर्नुपर्छ त तपाईँहरूले चाहिँ के गर्नुपर्छ त याद हुनुपर्छ। बढी पटक चाहिँ तपाईँले यदि चाहिँ गलत गलत पिन चाहिँ यदि रङ रङ पिन चाहिँ थिच्नुभयो भने त्यहाँ पनि चाहिँ तपाईँको के हुन्छ त ब्लक हुने सम्भावना चाहिँ बढी हुन्छ। सो त्यसैले चाहिँ तपाईँले चाहिँ जुन सिल्ड पिन हुन्छ नि तपाईँले करेक्ट पिन नै हाल्नुपर्छ। त्यसपछि एभोइड अनसेफ लोकेसन, अब जता पायो त्यतै चाहिँ तपाईँले चाहिँ एटिएमबाट चाहिँ पैसा झिक्नुभयो भने त्यसरी पनि तपाईँको के हुन्छ त यो जानकारीहरू चाहिँ ह्याक हुन सक्छ। त पहिलो जुन छ तपाईँले चाहिँ पिन एन्ट्री गर्दाखेरि तपाईँलाई चाहिँ बढी 3 पटक चाहिँ चान्स दिएको हुन्छ। अब 3 पटकभन्दा बढी चाहिँ तपाईँले चाहिँ मिस्टेक गर्नुभयो भने तपाईँको के हुन्छ त केही समयको लागि चाहिँ त्यो ब्लक भइदिन्छ, त्यो भयो। त्यसको लागि कस्टमर केयरमा नै तपाईँले चाहिँ फोन गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा। र त्यसपछि एभोइड अनसेफ लोकेसन, अब एटिएमबाट चाहिँ तपाईँले चाहिँ पैसा निकाल्दाखेरि के के गर्नुपर्छ त यो अनसेफ जता पायो त्यति चाहिँ निकाल्नु पर्दैन, एउटा विश्वासिलो ठाउँमा हो, यताको एटिएम चाहिँ राम्रो छ त्यहाँबाट चाहिँ म निकालेँ भने ठिक हुन्छ। न त तपाईँको कोही कोही के गरेको हुन्छ ह्याकरहरूले एटिएमको माथि नै चाहिँ के गर्छ त माथिबाट चाहिँ त्यो क्यामेरा चाहिँ लगाइदिएको हुन्छ। यदि तपाईँले चाहिँ कार्ड निकाल्नुहुन्छ भने के हुन्छ त कार्डबाट त पिन त पक्कै पनि थिच्नुहुन्छ, त्यो रेकर्ड चाहिँ हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ तपाईँहरूको डाटा चाहिँ लिक हुन्छ र तिम्रो के हुन्छ जुन तपाईँको जुन छ नि त्यो ब्याङ्क एकाउन्ट ह्याक चाहिँ हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसपछि do not share and information, त्यसपछि report lost cards and immediately. त यदि तपाईँको चाहिँ यता हेर पहिलो त जुन बच्ने उपायहरू, अब त्यो एटिएम कार्डलाई चाहिँ कसरी बचाउने अथवा त्यो ह्याक हुनबाट चाहिँ कसरी बच्ने जुन त्यो हुन्छ त पहिलो छ सिल्ड पिन, त्यो भयो तपाईँको चाहिँ पिन चाहिँ बढी पटक चाहिँ त्यो हुन्छ नि त्यो थिचेर चाहिँ प्रयास नगर्नु, करेक्ट जसले पनि थिच्न यादै नै गरिहाल्नु। त्यसपछि एभोइड अनसेफ लोकेसन, अथवा जता पायो त्यतै चाहिँ तपाईँले चाहिँ अविश्वासिलो ठाउँमा जहाँ चाहिँ अनसेफ फिल गर्नुहुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ निकाल्नु हुँदैन। त्यसपछि चेक डिस्पेन्सेड क्यास चाहिँ भन्छ, अब तपाईँले कति चाहिँ निकाल्नुभयो त्यो पनि त्यो चेक गरिहाल्नु होला कति बाँकी छ त्यो। त्यसपछि do not share card information, अब यो जुन कार्डको इन्फर्मेसन छ त्यो पिनहरू भयो त्यसको बारेमा चाहिँ कसैलाई चाहिँ सेयर नगर्नु होला, त्यो चाहिँ भन्दैछ। रिपोर्ट लोस्ट कार्ड्स immediately. यदि दुर्भाग्यवश चाहिँ यदि तपाईँको चाहिँ एटिएम कार्ड चाहिँ हरायो भने के गर्नुपर्छ? कस्टमर केयर कहाँ फोन गरेर के गर्नुपर्छ? त्यो कार्डलाई ब्लक गराइदिनुपर्छ। नत्र अरूजनाले के गर्छ त? त्यो कार्डलाई एटिएममा गएर इन्टर गरेर, त्यो पिन इन्टर गरेर के गर्न सक्छ त? तपाईँको ब्याङ्कलाई खाली गर्न सक्छ, तपाईँको पैसा चाहिँ के गर्न सक्छ त? झिक्न सक्छ। सो त्यसैले यदि चाहिँ कार्ड चाहिँ हरायो भने त्यस्तो बेलामा के गर्नुपर्छ? रिपोर्ट हानेर त्यो कार्डलाई बन्द गराउनु पर्छ। जस्तै अहिले तपाईँको मोबाइल हराउँछ भने कतिजनाले त्यो के गर्छ त? त्यो सिमलाई ब्लक गराउँछ गराउँदैन हो। त्यस्तै एटिएम कार्ड चाहिँ हरायो भने त्यो रिपोर्ट हानेर के गर्न सकिन्छ त? त्यो कार्डलाई चाहिँ त्यो ब्लक गराउन सकिन्छ। ल, त्यसपछि फोटोकपी। अब फोटोकपीको बारेमा मलाई त्यति भनिराख्नु पर्दैन, तापनि मैले यहाँ लेखेको छु। अब photocopy machines reproduce physical documents. अब के गर्छ त? यसले चाहिँ के त्यो दिन्छ त? यसले फिजिकल डकुमेन्ट्स दिन्छ। त्यस्तै भयो, जस्तै place the document on the glass भयो। त्यसपछि select the number of copies, अब कति त्यो गर्ने। त्यसपछि एन्ड स्टार्ट the process. त्यसपछि proper placement ensure clarity and prevent the machine damage. त्यो चाहिँ भयो। ल, यहाँ चाहिँ मैले फोटोकपी मेसिनको बारेमा भनिदिएको छु र अघिल्ला भिडियोमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ यसको बारेमा भनेको नै छु। त्यसपछि भयो स्क्यानर। अब स्क्यानरको काम चाहिँ के हो त? स्क्यानर चाहिँ convert physical documents into digital file. स्क्यानरले के गर्छ त? जुन फिजिकल डकुमेन्ट जुन हुन्छ, जुन हाम्रो पेपरमा लेखेको जुन हुन्छ, जुन हातबाट लेखेको हुन्छ, त्यसलाई चाहिँ के गर्छ त? डिजिटल फाइलमा अथवा डिजिटल राइटिङमा चाहिँ के गर्छ त? यसलाई त्यो बनाइदिन्छ। त्यसपछि भयो place the documents on the के भन्छ स्क्यानिङ बेड। त्यसपछि select resolution and save the scan output. त्यसपछि scanners are use for digital archiving and document sharing. त्यो चाहिँ भयो। मैले सिम्पल सिम्पल कुराहरू चाहिँ लेखिदिएको छु। यति चाहिँ यसको बारेमा चाहिँ भनिराख्नु पर्दैन। राउटरको बारेमा पनि तपाईँलाई भनिदिएको छु। त्यसपछि प्रिन्टरको बारेमा पनि भनि नै दिएको छु। यदि तपाईँले पहिलो भिडियो हेर्नुहुन्छ भने यो च्याप्टरको, त्यसपछि तपाईँलाई थाहा हुन्छ। र बाँकी थियो मलाई भन्नको लागि यो जुन वाइफाई छ, वाइफाईको बारेमा मैले भनेको थिइनँ। राउटरको बारेमा मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छु। राउटर के हो त? एउटा डाइरेक्ट डाटा के हो त? Router direct data between networks and devices. अब के हो त? नेटवर्क र डिभाइस बिचको चाहिँ के हो त? यो बिचमा चाहिँ आदान प्रदान गर्ने एउटा के हो त? माध्यम हो। त्यसपछि इन्जुरिङ इफिसियन्ट कनेक्टिभिटी, यसले चाहिँ त्यो गर्छ। त्यसपछि it manages the multiple device. अब राउटरले चाहिँ के गर्छ त? मल्टिपल डिभाइस चाहिँ कनेक्ट गर्छ। जस्तै मैले यसको बारेमा भनेको पनि थिएँ नि। अब राउटरलाई चाहिँ के गर्छ? अब तपाईँले वाइफाई चलाउनुहुन्छ भने वाइफाईबाट मिनिमम त्यहाँ चाहिँ कति राखेको हुन्छ त? 7वटा डिभाइसभन्दा बढी चाहिँ प्रयोग गर्न मिल्दैन। त्यो चाहिँ त्यहाँ व्यवस्था चाहिँ मिलाइएको हुन्छ, त्यसरी चाहिँ त्यहाँ राखिएको हुन्छ। र यदि तपाईँले चाहिँ अर्कै चाहिँ फेरि त्यो बनाउनु भयो भने त्यसपछि मात्रै अर्को नेटवर्क चाहिँ जोड्न सक्नुहुन्छ। त्यो चाहिँ भयो। त्यसपछि वाइफाईको बारेमा, अब वाइफाईको फुल फर्म चाहिँ के हुन्छ त? वायरलेस फिडिलिटी भन्छ, वायरलेस फिडिलिटी भन्छ। अब वायरलेस फिडिलिटी अलाउज वायरलेस, त्यसलाई वाइफाई नै भन्छ, allows wireless internet access over short distance. अब यो के इन्टरनेटलाई चाहिँ कति मात्रामा चाहिँ त्यो गर्छ त? सर्ट डिस्टान्सको लागि। अब यसको बारेमा पनि मैले राउटरबाट भने, राउटरबाट त तपाईँको रेन्ज निस्किन्छ कतिमा जान्छ। त्यसपछि वाइफाईले चाहिँ के गर्छ त? एक्सेस चाहिँ तपाईँले दिन्छ, कतिदेखि कति मात्रामा तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ, कति डिस्टेन्समा चाहिँ चलाउन सक्नुहुन्छ। जस्तै अब तपाईँ चाहिँ एउटा रुममा चाहिँ वाइफाई राख्नु भएको छ भने रुमबाट कम्तीमा पनि तपाईँले 40देखि 50 मिटर टाढा जानुभयो भने के हुन्छ त? हल्का हल्का 2 पोल 3 पोल चाहिँ के हुन्छ त? काम गर्छ। तर ठ्याक्कै तपाईँले चाहिँ लगभग 400-500 मिटर गइहाल्नुभयो भने त्यो रेन्ज चाहिँ काम गर्दैन। त्यो चाहिँ त्यस्तो सेन्टेन्समा चाहिँ भन्न खोजेको छु। त्यसपछि यता हेर्नुहोस् त, अब त्यसको लागि के हुन्छ त वाइफाईमा? अब signals are transmitted from a base station network to router and then received by the connective device such as laptops and phones. अब के हुन्छ, जुन राउटरबाट हुन्छ, जुन वाइफाईबाट हुन्छ, त्योबाट चाहिँ के हुन्छ त? सिग्नल चाहिँ निस्किन्छ र सिग्नलको माध्यमबाट चाहिँ के हुन्छ त? त्यो सिग्नल चाहिँ के हुन्छ? Transmitted from a base station. अब कहाँ छ त्यो डिभाइसेसहरूमा चाहिँ के हुन्छ त? पुग्छ। त्यो चाहिँ भयो। अब डिभाइसबाट पुगेपछि चाहिँ के गर्छ त? हामी ल्यापटप भयो, फोन भयो, टिभी भयो, त्यो चाहिँ के गर्न सक्छौँ त? सञ्चालन गर्न सक्छौँ। त्यसपछि छ अर्को सेटअप बक्स। के छ? Setup box. अब सेटअप बक्स चाहिँ के हो त? अब setup box receives digital signals from a provider and convert them for display on a TV. अब सेटअप बक्स चाहिँ के हो त? रिसिभ के गर्छ? डिजिटल सिग्नललाई चाहिँ के गर्छ त? प्राप्त गर्छ। कहाँबाट त? A provider and converts them for display on a TV. त्यो चाहिँ भयो। अब it allows users to access cable channels for a digital streaming services. जस्तै तपाईँले चाहिँ स्ट्रिमिङ जस्तै त्यो हेर्नु छ, टिभी हेर्नु छ, टिभीमा चाहिँ केही गर्नु छ भने के गर्नुपर्छ त? त्यसको लागि नै सेटअप बक्स चाहिँ बनाउनु पर्छ। जस्तै हुन्छ नि त्यो अब टिभीको बारेमा सुन्नुभएको छैन, जसमा चाहिँ के हुन्छ त? तपाईँले चाहिँ पैसा भराउनु पर्छ मन्थली मन्थली चाहिँ के हुन्छ त? जस्तै तपाईँले मोबाइलमा रिचार्ज गराउनुहुन्छ त्यस्तै चाहिँ के गर्नुपर्छ त? टिभीमा पनि रिचार्ज गराएर त्यो तपाईँले चाहिँ नयाँ नयाँ च्यानलहरू त्यो हेर्न सक्नुहुन्छ। डिस्कभरी च्यानलहरू भयो, त्यसपछि यस्तो जुन सिरियलहरू जुन हुन्छ, जुन राम्रो राम्रो खालको जुन च्यानलहरू हुन्छ, त्यो चाहिँ के हुन्छ त?
यदि राम्रो खालको चाहिँ तपाईँले चाहिँ रिचार्ज गर्ने खालको तपाईँले चाहिँ त्यो सेट बक्स लिनुभएको छ भने त्यसमा चाहिँ त्यो हुन्छ। ल, त्यसमा तपाईँले स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब के भन्छ अब अर्को, अब तपाईँलाई यो मैले जुन अघिल्ला भिडियो थियो त्यसमा मैले चाहिँ यो छुट्याएको थिएँ। अब introduction to search engine and website and ISP, internet service provider, अब यसको बारेमा भनिदिएको छु र बाँकी छ तपाईँको यो सर्च इन्जन र वेबसाइटको बारेमा पनि भनेकै छु र आइएसपीको बारेमा पनि भनेकै नै छु। यता हेर्नुहोस् त, अब सर्च इन्जन चाहिँ के हो? A search engine is a software. यो के हो त? सर्च इन्जन भनेको एउटा सफ्टवेयर हो जसले चाहिँ के गर्छ, indexes web pages and help users to information using keywords. अब तपाईँले चाहिँ के गर्छ त, यो सर्च इन्जन छ नि, अब युजरलाई चाहिँ के गर्छ त, कुन कुरा चाहिँ खोजिराखेको छ। जस्तै तपाईँले चाहिँ गुगलमा अथवा युट्युबमा क्लास 8 साइन्स एन्ड टेक्नोलोजी लेख्नुभयो भने तपाईँले चाहिँ के गर्छ, अरू कुरा जस्तै सेट 1 सेट 2 सेट 3 तपाईँले के गर्छ त, यो स्क्रिनको तल नै देखाइदिन्छ तपाईँलाई। र मात्र तपाईँले चाहिँ के गर्नुपर्छ, सेलेक्ट गर्नुपर्छ तपाईँलाई के चाहिएको छ, त्यो चाहिँ कसले गर्छ त, सर्च इन्जनले गर्छ। त्यसपछि it ranks के भन्छ, it ranks results by relevance to provide quick access to information. Example include Google भयो, बिङ भयो एन्ड याहु भयो। अब तपाईँलाई चाहिँ जुन जानकारी चाहिएको छ त्यो चाहिँ ठ्याक्कै दिइहाल्छ। जस्तै तपाईँले चाहिँ क्रोममा गएर चाहिँ class 8 science and technology book PDF चाहिँ त्यो लेख्नुभयो भने तपाईँले चाहिँ के गर्छ त, थुप्रै लिङ्कहरू चाहिँ तपाईँले दिइहाल्छ। त्यो चाहिँ काम कसले गर्छ त, त्यो सर्च इन्जनले तपाईँले चाहिँ तपाईँ लेख्नुभएको किवर्डको आधारमा चाहिँ के गर्छ त, उसले तपाईँहरूलाई चाहिँ एउटा क्लु दिन्छ र तपाईँलाई चाहिँ त्यहाँ दिएको हुन्छ 10-15वटा चाहिँ तपाईँलाई चाहिँ यहाँ अप्सन चाहिँ दिएको हुन्छ। जस्तै तपाईँलाई चाहिँ चाहिएको छ class 8 science and technology PDF चाहिएको छ अथवा ई बुक चाहिएको छ हो, त तपाईँलाई चाहिँ जे चाहिएको छ त्यो तपाईँलाई चाहिँ के गर्छ त, अप्सनहरू दिइ नै हाल्छ। त्यहाँ क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँलाई थुप्रै लिङ्कहरू दिन्छ। अब तपाईँलाई मात्र क्लिक गर्नुपर्ने मात्रै हुन्छ, गर्नु बित्तिकै चाहिँ तपाईँको के हुन्छ त, यो पिडिएफहरू चाहिँ डाउनलोड भइहाल्छ। त्यसपछि वेबसाइट। अब वेबसाइटको बारेमा त मलाई त्यति भन्नु पर्दैन, छोटकरीमा छ। Website is a collection of web pages accessible online त्यो छ। त्यसपछि अब यो पार्ट्स अफ वेबसाइटको बारेमा मैले चाहिँ त्यति भनेको थिएन। त्यसपछि यता हेर्नुहोस् त, अब पार्ट्स अफ वेबसाइटमा चाहिँ के के पर्छ त? अब पार्ट्स अफ वेबसाइटको कुरा गर्ने हो भने पहिलो थियो के छ, पहिलो के पर्छ त, वेब होस्टिङ चाहिँ पर्छ, जसलाई के भन्छ server space where website data is store. अब वेब होस्टिङमा चाहिँ के पर्छ त, server space where website data is store. जुन वेबसाइटको डाटाहरू कहाँ स्टोर हुन्छ त्यो चाहिँ के भयो त, वेब होस्टिङ भयो। त्यसपछि छ एड्रेस, युआरएल, यसलाई के भन्छ, युनिफर्म रिसोर्स लोकेटर। हिजोको भिडियोमा मैले चाहिँ हल्का मिस्टेक चाहिँ गरेको थिएँ, मैले चाहिँ फेरि प्ले गरेर चाहिँ हेर्दाखेरि मलाई चाहिँ थाहा भयो। अब हिजोको जुन मैले भिडियो जुन बनाएको थिएँ नि, यसको रिसोर्स लोकेटर मात्रै भनेको रहेछु, मलाई थाहै भएन। अब म फेरि चाहिँ भिडियो प्ले गरेर हेर्दाखेरि त यस्तो यस्तो छ, तर मैले भिडियो त अपलोड गरिदिएको छु। तर मैले चाहिँ यदि तपाईँहरूलाई त म कहिले पनि झुटो चाहिँ अथवा रङ इन्फर्मेसन चाहिँ दिने काम चाहिँ गर्दिनँ। सकेसम्म म चाहिँ आफ्नो मिस्टेकहरू चाहिँ खोज्ने चाहिँ अथवा मिस्टेकहरूलाई चाहिँ करेक्सन चाहिँ गर्ने प्रयास नै गर्छु। सो एड्रेस जस्तै युआरएल हुन्छ नि, त्यो के हुन्छ त, युनिफर्म रिसोर्स लोकेटर चाहिँ यसको फुल फर्म हुन्छ, जुन चाहिँ मैले अरू भिडियोमा चाहिँ मिस्टेक मात्रै गरेको थिएँ, युआरएलको मात्रै भनेको थिएँ रिसोर्स लोकेटर, तर युको भनेकै थिएन, मलाई त पछि गएर थाहा भयो। ल, त्यसको लागि सरी, तपाईँहरूले चाहिँ त्यो सच्याउन सक्नुहुन्छ। ल, अब unique location to access the website. अब तपाईँले युआरएलले चाहिँ के गर्छ त, तपाईँले चाहिँ कहाँबाट चाहिँ प्रयोग गर्दै हुनुहुन्छ त इन्टरनेट, त्यो चाहिँ तपाईँले चाहिँ गुगलको तलमा हेर्नुभयो भने तपाईँको लोकेसन चाहिँ तपाईँले चाहिँ भनिदिन्छ, तपाईँले चाहिँ कहाँबाट अहिले चाहिँ त्यो प्रयोग गर्दै हुनुहुन्छ। अब कतिपयले कोग्निटिभ मोड पनि त्यो लगाउँदै रहन्छ, त्यो इन्टिग्रेट त्यो हुन्छ, त्यस्तो खालको मोड पनि अन गरेर चलाउँछ। तर तापनि चाहिँ के हुन्छ त, जुन हुन्छ नि युआरएल जुन हुन्छ त्यो चाहिँ देखिन्छ। त्यसपछि भयो होम पेज। अब main entry page for navigation. अब होम पेज त थाहै छ तपाईँलाई, कुनै वेबसाइट अथवा यो क्रोम नै ओपन गर्नुभयो भने होम पेजमा तपाईँले जानुहुन्छ, जहाँ चाहिँ लेखेको हुन्छ गुगल विभिन्न लेटरमा अथवा विभिन्न कलरमा फन्टमा। त्यसपछि छ अर्को डिजिटल कन्टेन्ट छ। अब डिजिटल कन्टेन्टमा चाहिँ तपाईँलाई चाहिँ के के पर्छ त, टेक्स्ट भयो, इमेज भयो, भिडियो भयो एन्ड ग्राफिक्स भयो। यति बुझ्नु न, यो मल्टिमिडिया जस्तै नै हो। मल्टिमिडियामा पनि त तपाईँलाई थाहा नै छ, मल्टिमिडियामा पढिसक्नु भएको होला, टेक्स्ट पर्छ, इमेजेस पर्छ, भिडियोज पर्छ, त्यसपछि ग्राफिक्सहरू यो हो पर्छ, मल्टिमिडिया कम्पोनेन्ट्सहरू। त्यस्तै डिजिटल कन्टेन्टमा पनि यो पर्छ, टेक्स्ट भयो, इमेजेस भयो, भिडियो भयो एन्ड ग्राफिक्सहरू पर्छ। त्यसपछि नेभिगेसन स्टाइलमा के के हुन्छ त, मेन्युज भयो, त्यसपछि लिङ्क्स भयो एन्ड बटन फर ब्राउजिङ भयो, त्यो चाहिँ भयो। त्यसपछि इन्टरनेट सर्भिस प्रोभाइडर, यस आइएसपीको बारेमा पनि तपाईँहरूले चाहिँ भन्नै दिएको छु। So internet service providers provide internet access. अब इन्टरनेट सर्भिस प्रोभाइडरले चाहिँ के गर्छ त, हामीलाई इन्टरनेट चाहिँ प्रोभाइड गर्छ, त्यो कसलाई त, प्रयोगकर्तालाई। Feature includes कनेक्सन स्पिड। अब यसमा चाहिँ के हुन्छ त, यसमा फिचरमा चाहिँ के के इन्क्लुड हुन्छ त, कनेक्सन स्पिड। अब तपाईँले चाहिँ कति एमबिपिएसको चाहिँ चलाइराख्नु भएको छ त्यो चाहिँ त्यो दिन्छ। त्यसपछि रिलायबिलिटी भन्नाले तपाईँलाई भरपर्दो चाहिँ हुन्छ। भरपर्दो भनेको तपाईँले ह्याकिङहरू यताउति हुने केही डर चाहिँ हुँदैन। त के हुन्छ, स्पिडमा पनि तपाईँको कम्प्रोमाइज चाहिँ हुँदैन। त्यसपछि भरपर्दो हुन्छ। एन्ड टेक्निकल सपोर्ट। अब तपाईँलाई चाहिँ कतै कहीँ मिस्टेक, जस्तै वाइफाई नै चलाउनुहुन्छ भने तपाईँलाई चाहिँ वाइफाई चाहिँ खराब भयो अथवा तपाईँलाई चाहिँ गल्तीले पासवर्ड चाहिँ चेन्ज गर्नुभयो तर पासवर्ड तपाईँलाई थाहा छैन, त्यस्तो बेलामा के गर्न सक्नुहुन्छ त, टेक्निकल सपोर्ट पनि लिन सक्नुहुन्छ, जहाँबाट तपाईँले चाहिँ वाइफाई लिनुभएको छ। जस्तै तपाईँलाई वर्ल्ड लिङ्कको वाइफाई चलाउँदै हुनुहुन्छ भने र तपाईँको वाइफाईमा केही इरर्स आयो, त्यस्तो बेलामा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, कस्टमर केयरनिर पनि फोन गरेर तपाईँहरूले चाहिँ त्यो एक दुई दिनभित्र चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, त्यो टेक्निकल सपोर्ट चाहिँ पाउन सक्नुहुनेछ। जस्तै इक्जाम्पल मैले लेखेको छु नि, जस्तै वर्ल्ड लिङ्क भयो, भाइनेट भयो, त्यसपछि नेपाल टेलिकम भयो, त्यसपछि टिपी लिङ्क भयो, त्यस्तो खालको, जस्तै नोकियाको पनि अहिले निस्केको छ हो। त त्योहरू चाहिँ के भयो त, इन्टरनेट सर्भिस प्रोभाइडर, जसले चाहिँ हामीलाई के गर्छ त, वाइफाई चाहिँ दिने गर्छ, त्यही भयो इन्टरनेट सर्भिस प्रोभाइडर। यो कम्पनीहरूको नाम छ वर्ल्ड लिङ्क, त्यसपछि भाइनेट, त्यसपछि नेपाल टेलिकम। ल, यति चाहिँ तपाईँलाई चाहिँ मैले भने। त्यसपछि के छ, सोसल नेटवर्किङ साइट। अब सोसल नेटवर्किङ साइटमा तपाईँले चाहिँ के पढ्नुपर्छ त, इन्ट्रोडक्सन ब्लगिङ। अब ब्लगिङको बारेमा मैले त हिजो पनि भनिदिएको छु। अब के हुन्छ त, blogging is a creating and publishing content online regularly. अब यसको चाहिँ के हो त, अब ब्लगिङ भनेको के हो त, अब एउटा ब्लगिङको बारेमा मैले चाहिँ तपाईँलाई भने नि, जुन एउटा अथरले अथवा अथरहरूको ग्रुपले चाहिँ लेख्ने गर्दछ। र अर्को ब्लगिङ भनेको के हो त, यो चाहिँ अर्को ब्लगिङ हो। Blogging is a creating and publishing content online regularly, sharing knowledge, opinions or experiences. अब ब्लगिङमा चाहिँ के हुन्छ त, ब्लगिङ भनेको के हो त, कुनै कुरा निर्माण गर्नु र त्यसलाई पब्लिसेसन गर्नु केमा त, अनलाइन मार्फत। र जसमा के हुन्छ त, व्यक्तिले चाहिँ आफ्नो अथवा राइटरहरूले चाहिँ के गर्छ त, आफ्नो व्यक्तिगत चाहिँ इन्फर्मेसनहरू, नलेजहरू, ज्ञानहरू चाहिँ के गर्छ त, सेयर गरेको हुन्छ। त्यसपछि आफ्नो विचार भयो, त्यसपछि आफ्नो अनुभवहरू भयो, त्यो चाहिँ के गर्छ त, ब्लगिङ मार्फत चाहिँ के गर्छ त, सेयर गरिराखेको हुन्छ। त्यसपछि भयो अपर्च्युनिटी अफ सोसल नेटवर्किङ। अब यसको अपर्च्युनिटी चाहिँ के भयो त, यता छ। अब सोसल नेटवर्किङ इनेबल्स कम्युनिकेसन। अब सोसल नेटवर्किङले चाहिँ के गर्छ त, हामीलाई कम्युनिकेसन गर्न, सञ्चार गर्न चाहिँ अथवा कोलाबोरेसन गर्न। अब यसको बारेमा पनि मैले भनिदिएँ, दुईजना बिच अथवा तिनजना बिच अथवा एउटा कम्युनिटी बिच चाहिँ के गर्छ त, कोलाबोरेसन गर्न चाहिँ सजिलो गर्छ। त्यसपछि नलेज सेयरिङ, अब हामीले चाहिँ के गर्छ, ज्ञान पनि एकअर्कालाई चाहिँ बाँड्न सहयोग गर्छ। त्यसपछि एन्ड प्रोफेसनल नेटवर्किङ, त्यो चाहिँ भयो। त्यसपछि भयो अब एडभान्टेज अफ सोसल मिडिया। तपाईँलाई यस्तोहरू पनि क्वेसनमा सोध्न सक्छ कि write the advantage of social media. अब त्यसरी चाहिँ तपाईँलाई चाहिँ सोध्यो भने तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो बढी चाहिँ तपाईँलाई लेख्नै पर्दैन, मैले चाहिँ मिलाएर चाहिँ लेखेको छु। अब social media facilitates quick communication. अब के गर्छ, सोसल मिडिया जुन छ नि त्यो के गर्छ, फेसिलिटेट्स अब क्विक कम्युनिकेसन, हामीले चाहिँ छिटो र छरितो चाहिँ के गर्छ त, कम्युनिकेसन गर्न चाहिँ सहयोग पुऱ्याउँछ यो सोसल मिडियाले। जस्तै हामीले चाहिँ कुनै विचार चाहिँ पोस्ट गर्नु छ फेसबुकमा, त्यो चाहिँ के गर्न सक्छौँ, हामी छिटै लेखेर यताउति क्याप्सनहरू हालेर ह्यासट्यागहरू हालेर के गर्छ, ठ्याक्कै चाहिँ हामी अपलोड गरिदियो भने हाम्रो जति पनि फलोवर्स छ त्यो चाहिँ के गर्छ त, सजिलै चाहिँ यो हेर्न सक्छ, त्यसमा टाइम पनि लाग्दैन। त्यसपछि लर्निङ रिसोर्सेस, अब के भयो त, लर्निङ रिसोर्सेस भयो। अब हामीले चाहिँ सिक्नको लागि पनि चाहिँ के छ, सोसल मिडिया चाहिँ धेरै नै उपयोगी चाहिँ प्लेटफर्म हो। त्यसपछि बिजनेस प्रमोसन, जस्तै हाम्रो ब्रान्डहरूको चाहिँ प्रमोसन गर्नु पर्यो, त ब्रान्डहरूको चाहिँ प्रमोसन गर्नु पर्यो अथवा कुनै बिजनेस व्यापार अथवा कुनै स्कुलको चाहिँ प्रमोसन गर्नु पर्यो भने त्यस्तो बेलामा पनि हामी के गर्छौँ त, यो सोसल मिडियाको चाहिँ प्रयोग गरिराखेका नै हुन्छौँ। त्यसपछि एन्ड स्टेइङ अपडेटेड, अब हामीले चाहिँ कुनै देशको बारेमा, कुनै स्कुलको बारेमा, कुनै संस्थाको बारेमा, कुनै व्यापारहरूसँग सम्बन्धित भयो, कुनै देशमा भइरहेको अथवा अर्को देशको घटनाहरूको थाहा पाउनको लागि पनि हामी के गर्छौँ त, यो सोसल मिडियाको चाहिँ प्रयोग गर्छौँ। अब सोसल मिडियामा तपाईँलाई थाहा नै छ, जस्तै युट्युब भयो, फेसबुक भयो, टिकटक भयो, यस्ता खालका थुप्रै छ। त्यो चाहिँ केमा पर्छ त, यो सोसल मिडियाको नै इक्जाम्पलहरूमा पर्छ। सो एडभान्टेज मैले के लेखेँ त, अब यसले चाहिँ के गर्छ त, फेसिलिटेट्स क्विक कम्युनिकेसन, यसले चाहिँ हामीलाई सञ्चार गर्न चाहिँ के गर्छ त, सजिलो चाहिँ बनाउँछ। योबाट हामी के गर्न सक्छौँ, भिडियो कल पनि गर्न सक्छौँ, फेसबुकको प्रयोग गरेर भिडियो कल, त्यसपछि हामी मेसेज गर्न सक्छौँ अथवा अरू पोस्टको चाहिँ लाइक गर्न सक्छौँ, कमेन्ट गर्न सक्छौँ, सेयर गर्न सक्छौँ, त्यो चाहिँ भयो, रिपोर्ट गर्न सक्छौँ, त्यो चाहिँ भयो एडभान्टेजहरू थुप्रै चाहिँ यता छ। त्यसपछि अब डिसएडभान्टेज अफ सोसल मिडिया, अब यसको बेफाइदा, अब हरेक के हुन्छ, हरेक सिक्काको भन्छ नि दुईवटा पाटा हुन्छ हो, त्यस्तै अब हरेक कुराको चाहिँ के हुन्छ, फाइदा छ भने त्यसको बेफाइदा पक्कै पनि छ। अब यसको बेफाइदा हेर्ने हो भने रिस्क इन्क्लुड साइबर बुलिङ। अब तपाईँले चाहिँ के गर्न सक्छ त, कोही चाहिँ साइबर बुलिङ चाहिँ गर्न सक्छ, हेप्न सक्छ, तपाईँको चाहिँ पोर्नोग्राफी भिडियो बनाएर के गर्छ त, तपाईँको चाहिँ यो चाहिँ हाल्न सक्छ, कसैले तपाईँलाई हेप्न सक्छ, ब्ल्याकमेल गर्न सक्छ, ह्याकिङ गर्न सक्छ, तपाईँको पर्सनल डाटाहरूलाई लिक गर्न सक्छ। त्यो चाहिँ भयो यो सोसल मिडियाको चाहिँ के भयो त, डिसएडभान्टेज भयो। त्यसपछि मिसइन्फर्मेसन चाहिँ भयो। अब तपाईँको बारेमा चाहिँ कोही चाहिँ नकारात्मक कुराहरू चाहिँ भ्रमात्मक कुराहरू चाहिँ के गर्न सक्छ त, फैलाउन सक्छ। त्यसपछि एडिक्सन्स त्यो चाहिँ भयो। त्यसपछि भयो प्राइभेसी ब्रेचेस भयो। अब तपाईँको चाहिँ जुन छ नि गोपनीयता चाहिँ के गर्छ त भङ्ग गरिदिन्छ, त्यो चाहिँ भयो। त्यसपछि भयो एन्ड डिस्ट्र्याक्सन। अब तपाईँलाई चाहिँ के गर्छ यस्तो यस्तो जुन छ नि कुराहरू लेखेर पोस्ट गर्छ, यस्तो यस्तो कुरा तपाईँको आइडीमा चाहिँ भिडियोहरू पोस्ट गर्छ, त्यसले गर्दा के हुन्छ तपाईँलाई झनै चाहिँ के हुन्छ त मानसिक रूपमा पनि मेन्टल रूपमा पनि चाहिँ के हुन्छ त यो डिस्ट्र्याक्सन्स चाहिँ हुन्छ। अब कुरा गरेको छ साइबर सिक्युरिटी एन्ड एथिक्सको बारेमा। अब साइबर क्राइमको बारेमा मैले चाहिँ तपाईँलाई पहिला पनि भनिदिएको नै छु, अब हल्का छोटकरीमा भनिदिन्छु। Cyber crime involves illegal activities using computers and network. अब साइबर क्राइममा चाहिँ के हुन्छ त के के चाहिँ इन्भल्भ चाहिँ हुन्छ त, के के कुरालाई चाहिँ साइबर क्राइम भन्न मिल्छ, जस्तै कम्प्युटरको प्रयोग गरेर, कम्प्युटर नेटवर्कको प्रयोग गरेर अथवा त्यसमा मोबाइलको प्रयोग गरेर यदि चाहिँ कसैले चाहिँ कसैलाई दुःख दियो भने त्यो चाहिँ के भयो त साइबर क्राइममा पर्छ। अब it includes hacking. अब यसमा चाहिँ के के पर्छ त, जस्तै ह्याकिङ भयो, आइडेन्टिटी थेफ्ट भयो, यसको बारेमा भनि नै दिएको छु, एन्ड डाटा ब्रेचेज भयो। अब त्यसपछि causing financial loss and emotional stress दिनुभयो, त्यो चाहिँ के भयो त साइबर क्राइममा नै पर्छ। त्यसपछि भयो कम्प्युटर कोड अफ कन्डक्ट। अब कम्प्युटर कोड अफ कन्डक्टको बारेमा चाहिँ मैले भनेको छैन, यसको बारेमा भनिदिन्छु। अब ethical guidelines for computers use. अब रिस्पेक्ट प्राइभेसी। अब कम्प्युटर चाहिँ प्रयोग गर्दाखेरि के गर्नुपर्छ त प्राइभेसीलाई पनि ध्यान दिनुपर्छ। त्यसपछि एभोइड प्लेजरिज्ममा भन्छ। त्यसपछि युज लाइसेन्स सफ्टवेयर। अब एभोइड प्लेजरिज्ममा भन्छ। अब तपाईँले नचिनेको व्यक्तिहरूकोसँग चाहिँ के गर्नुपर्छ त त्यो सम्पर्क चाहिँ बनाउनु हुँदैन, उसले दिएको लिङ्कहरू भयो त्यसमा चाहिँ त्यो गर्नु भएन, जस्तै हुन्छ नि त्यो चाहिँ भयो। त्यसपछि युज लाइसेन्स सफ्टवेयर। अब तपाईँलाई चाहिँ जस्तै तपाईँलाई चाहिँ फोटोसप चलाउनु छ, अब फोटोसप चलाउँछ त तपाईँले चाहिँ चाहिएको छ क्र्याक भर्जन। अब क्र्याक भर्जन चाहिँ के हुन्छ त क्रोममा नै पाउँछ। अब क्रोममा चाहिँ तपाईँले जानुभयो त्यहाँबाट डाउनलोड गर्नुभयो, त्यस्तो बेलामा पनि के हुन्छ त तपाईँलाई चाहिँ भाइरस चाहिँ छिर्न सक्ने सम्भावना हुन्छ। जस्तै अहिले थुप्रैजना त्यो हुन्छ नि, धेरैजना त्यो के गर्छ त त्यो जस्तै रिमिनी एप चाहिँ प्रयोग गर्छ, रिमिनी जस्तै फोटोलाई सफा क्वालिटी बनाउन जस्तै लाइटरुमको नै प्रयोग गर्छ, लाइटरुम भयो, पिक्सार्ट भयो, त उनीहरूले चाहिँ के गर्छ त तिनीहरूको क्र्याक भर्जन चाहिँ के गर्छ त प्रिमियम भर्जन चाहिँ अनलाइन चाहिँ त्यहाँबाट के भन्छ क्रोमबाट चाहिँ डाउनलोड गर्छ, पछि गएर चाहिँ के हुन्छ त्यसको आइडी चाहिँ ह्याक हुन्छ हो। त जहिले पनि हामीलाई चाहिँ के गर्नुपर्छ त लाइसेन्स भएको सफ्टवेयर चाहिँ मात्रै प्रयोग गर्नुपर्छ। जस्तै लाइसेन्स भनेको तपाईँलाई चाहिँ यदि त्यस्तो खालको क्राइमहरूबाट चाहिँ बच्नु छ भने तपाईँले जहिले पनि यो प्ले स्टोरबाट जुन हुन्छ नि भेरिफाई भएको हो, त प्ले स्टोरबाट चाहिँ भेरिफाई भइसकेको सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्नुभयो भने मात्रै चाहिँ के हुन्छ तपाईँको डाटाहरू चाहिँ ह्याक हुँदैन, त्यो चाहिँ बुझिन्छ। तर अन्य सोर्सहरूबाट अब कसैले तपाईँले लिङ्क पठाइदियो, अब तपाईँले चाहिँ क्रोमबाट चाहिँ डाउनलोड गरिहाल्नुभयो, त्यस्तो बेलामा के हुन्छ त ह्याक हुने सम्भावना चाहिँ धेरै नै हुन्छ। त्यसपछि and do not harm digital system. अब यसमा चाहिँ के पर्छ त कम्प्युटर कोड फर कन्डक्ट छ, यसमा चाहिँ के हुन्छ कसैले चाहिँ हार्म त्यो के गर्नु त नपुर्याउने, त्यो चाहिँ भयो। त्यसपछि भयो कन्सेप्ट अफ साइबर ल। अब साइबर लमा चाहिँ के के पर्छ त? अब cyber law governments online activities to protect के भन्छ protect users and ensure security. अब साइबर लमा चाहिँ के पर्छ त सरकारले चाहिँ के गर्छ त अनलाइनमा जति पनि एक्टिभिटिजहरू भइराखेको छ त्यसलाई चाहिँ के गर्ने त त्यसलाई चाहिँ सुरक्षित गर्ने र नकारात्मक कुराहरू छ त्यसलाई रिपोर्ट हानेर चाहिँ के गर्ने त उडाउने खाने काम चाहिँ गर्छ र अथवा दोषीलाई चाहिँ के गर्ने त कारबाही चाहिँ गर्ने काम गर्छ, त्यो चाहिँ भयो साइबर ल। अथवा जुन दोषी चाहिँ पक्राइसकेको छ त्यसलाई के गर्ने त कानुन बमोजिम के गर्ने त त्यसलाई सजाय चाहिँ दिने, त्यो चाहिँ भयो तपाईँको साइबर लमा पर्छ। त्यसपछि अब साइबर एक्ट इन नेपाल, अब यसको की पोइन्ट मैले भनेको छु। अब यसको चाहिँ पर्पस चाहिँ के हो त साइबर जुन एक्ट छ त्यसको, अब रेगुलेट साइबर एक्टिभिटिज। अब के गर्नु त यसलाई नियन्त्रण गर्नु, साइबर जुन क्राइम भइराखेको छ त्यसलाई चाहिँ के गर्ने त नियन्त्रण गर्नु। त्यसपछि यो साइबर एक्टिभिटिजलाई चाहिँ के गर्ने त जुन क्राइम छ त्यसलाई चाहिँ के गर्ने त रोक्ने। त्यसपछि अब प्रोटेक्सन, अब safeguard individuals and organisation. अब प्रोटेक्सन, अब साइबर एक्टको चाहिँ अर्को काम चाहिँ के हो त, त्यो उद्देश्य चाहिँ के छ त जुन की पोइन्टमा मैले भनिरहेको छु त्यो चाहिँ अर्को के भयो त सेफ गार्ड, अथवा तपाईँले चाहिँ ह्याकिङबाट बचाउनु लागि अथवा कुनै अर्गनाइजेसन भयो, जस्तै कहिले सुन्नुहुन्छ भने सरकारको चाहिँ डिटेल चाहिँ ह्याक भयो अथवा बैङ्क चाहिँ ह्याक भयो, त्यो चाहिँ के गर्छ साइबर एक्टले नै चाहिँ बचाउने काम गर्छ। त्यसपछि प्राइभेसी, अब प्रोटेक्ट पर्सनल डाटा, त्यो चाहिँ भयो व्यक्तिगत डाटालाई। त्यसपछि इलेक्ट्रोनिक ट्रान्जेक्सन, जस्तै legally validity of digital transaction, त्यो चाहिँ भयो, त्यो चाहिँ त्यसलाई पनि त हेर्ने गर्छ। त्यसपछि रेस्पोन्सिबिलिटी दायित्व भयो, अब एकाउन्टेबिलिटी अफ युजर्स, त्यो चाहिँ भयो, यो चाहिँ यसमा चाहिँ पर्छ। त्यसपछि सेफ्टी, अब प्रमोट सिक्योर अनलाइन बिहेभियर, अब जहिले पनि के गर्ने त राम्रो खालको जुन गतिविधि भइरहेको छ त्यसलाई मात्रै प्रमोट गर्नु, अथवा जुन लिगल छैन इलिगल मानिन्छ त्यस्तो कार्यहरूलाई चाहिँ के गर्नु त बढावा नदिनु, यसको चाहिँ के हो त उद्देश्य चाहिँ रहेको छ साइबर ल एक्टको छ। त्यसपछि छ इन्टरनेट सिक्युरिटी। अब रिस्क चाहिँ के छ त, अब इन्टरनेट सिक्युरिटीको जुन रिस्कमा जुन पहिलो छ मालवेयर। अब मालवेयरको बारेमा मैले भनिदिएको नै छु, मेलिसियस सफ्टवेयर भयो, त्यसमा भाइरस भयो, ट्रोजन्स भयो, त्यसपछि स्पमवेयर भयो, त्यसपछि that damage system, corrupt file and steal information। अब इन्टरनेटलाई चाहिँ जुन तपाईँले चाहिँ सोध्यो भने इन्टरनेट सेक्युरिटीमा के कस्ता खालका अप्ठ्यारोहरू चाहिँ भइरहेको छन्, त्यो तपाईँले चाहिँ राइट एनी फोर इन्टरनेट के भन्छ होइन, यसरी तपाईँलाई सोध्न सक्छ, write any four risk of internet security। त यदि चाहिँ तपाईँलाई सोध्यो भने अब इन्टरनेटलाई चाहिँ सुरक्षा गर्न खतराहरू चाहिँ के के रहेको छन् त, कसरी चाहिँ अप्ठ्यारो परिराखेको छ त, अब त्यसरी चाहिँ तपाईँले चाहिँ सोध्यो भने अब मालवेयर, जसमा चाहिँ के पर्छ, मेलिसियस भाइरस, जस्तै भाइरस भयो, ट्रोजन्स भयो, त्यसपछि ऱ्यान्समवेयर भयो, त्यसपछि जसले चाहिँ के गर्छ त कम्प्युटर सिस्टमलाई नै ह्याङ गर्छ, त्यसपछि फाइललाई चाहिँ करप्ट गर्ने काम गर्छ, त्यसपछि हाम्रो जुन इन्फर्मेसन हुन्छ त्यसलाई चाहिँ चोराउने काम गर्छ। त्यसपछि कम्प्युटर वर्म्स, अब सेल्फ डुप्लिकेटन भन्छ, रिप्लिकेटन भन्छ, के भन्छ, सेल्फ रिप्लिकेटिङ चाहिँ भन्छ programs that spread across network consuming bandwidth and potentially crashing system। अब के हुन्छ, यसले गर्दा चाहिँ जुन कम्प्युटर वर्म्स छ त्यसले गर्दा चाहिँ के हुन्छ त कम्प्युटर चाहिँ स्लो हुने, अब जुन नेटवर्कहरू छ त्यो चाहिँ त्यो जुन ब्यान्डविथ छ त्यो जुन तपाईँले चाहिँ पहिला 50 एमबिपिएसमा चाहिँ तपाईँले चाहिँ वाइफाई प्रयोग गर्नुहुन्छ, पछि गएर के हुन्छ 17-18मा चाहिँ आएर झर्छ, त्यो चाहिँ भयो तपाईँको इन्टरनेट चाहिँ कमजोर भइहाल्नु, त्यो चाहिँ भयो। त्यसपछि स्प्याममा पर्छ अनसोलिसाइटेड जस्तै बल्क मेसेज भयो, स्प्याममा चाहिँ पर्छ, जस often containing harmful links that reduce productivity and can spread malware, त्यो चाहिँ भयो। अब स्प्याममा यस्तो खालको कुराहरू पर्छ जुन मैले चाहिँ तपाईँलाई भन्नै दिएको छु। त्यसपछि भयो फिसिङमा अब फ्रोडुलेन्ट एटेम्प्ट्स टु स्टिल अब सेन्सिटिभ इन्फर्मेसन, अब तपाईँको जुन भाइ फेक इमेल्स, अब तपाईँलाई फिसिङ इमेल पठाएर तपाईँलाई चाहिँ त्यो गर्छ, फ्रड चाहिँ गर्छ। त्यसपछि मेसेज भयो, त्यसपछि वेबसाइटहरू मार्फत चाहिँ भयो, त्यसपछि बोटनेटको बारेमा पनि मैले तपाईँलाई चाहिँ भन्नै दिएको छु। ल त्यसपछि सेफ्टी मेजरको बारेमा पनि मैले भनेको नै छु। त्यसपछि रोबोटिक्स एन्ड यसको बारेमा पनि यतासम्म भन्नै दिएको छु। यता हेर्नुहोस् त, तपाईँले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ यी कुराहरूलाई। त्यसपछि भर्चुअल रियालिटीको बारेमा पनि भनेको छु। त्यसपछि अब भर्चुअल रियालिटीको चाहिँ प्रयोग कहाँ कहाँ हुन्छ त? अब भर्चुअल रियालिटीको मैले रोबोटको बारेमा हिजो चाहिँ भनिदिएको छु। अब त्यो भिडियो चाहिँ हेर्नुभएको छ भने तपाईँलाई पुरै थाहा छ। अब यहाँ छ भर्चुअल रियालिटीको युजेसहरू। अब भर्चुअल रियालिटीको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त? इन्टरटेनमेन्टमा हुन्छ। के को? गेम खेल्न र मुभी हेर्नको लागि चाहिँ के हुन्छ त? भर्चुअल रियालिटीको चाहिँ प्रयोग हुन्छ। ल त्यसपछि भयो एजुकेसन। अब भर्चुअल ल्याब्स एन्ड सिमुलेसन। अब एजुकेसनको लागि पनि जस्तो मैले भनेको थिएँ नि हिजोको भिडियोमा, जो तपाईँलाई चाहिँ जुपिटर प्लेनेटहरूलाई हेर्नु छ त्यस्तो बेलामा पनि के गर्छ त 3D को प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ भर्चुअल रियालिटीमा चाहिँ ल्याबमा भयो, त्यसपछि सिमुलेसन के भन्छ सिमुलेसन्स भयो, त्यो चाहिँ तपाईँले 3Dमा चाहिँ हेराउन सकिन्छ। त्यसपछि भयो सर्जरीको रूपमा, त्यसको बारेमा पनि मैले भनिदिएँ नि। अब कुनै रोगी मान्छे छ त्यसलाई चाहिँ अपरेसन गर्दाखेरि धेरै दुख्छ अथवा त्यसलाई चाहिँ त्यो हुन्छ नि त्यस्तो थेरापीहरू दिनको लागि अथवा सर्जरी गर्नको लागि चाहिँ के गर्छ त मान्छेलाई चाहिँ यो 3D को जुन हुन्छ नि डिभाइस त्यो चाहिँ आँखामा चाहिँ लगाउँछ। त्यसपछि के गर्छ त्यसलाई सर्जरी चाहिँ पर्फर्मिङ गर्छ। त्यसपछि अब गेमिङको त थाहै नै छ। त्यसपछि टुरिज्म अथवा भर्चुअल टुर अथवा जुन ठाउँमा तपाईँले चाहिँ पुग्नु भएकै छैन त्यसको बारेमा भिडियो डाउनलोड गरेर तपाईँको चाहिँ भर्चुअल रियालिटी डिभाइसमा चाहिँ चलाइदियो भने यदि तपाईँले त्यो डिभाइस लगाउनु भएको छ भने तपाईँलाई के लाग्छ त अब म चाहिँ रियल वर्ल्डमा नै आइसकेको छु। त्यसपछि मेन्टल हेल्थ, अब जसलाई चाहिँ स्ट्रेस बढी भइरहेको छ त्यसलाई चाहिँ के गर्नु त स्ट्रेस म्यानेजमेन्ट अथवा तनाव व्यवस्थापन गर्नको लागि पनि यो चाहिँ धेरै नै आवश्यक चाहिँ पर्छ। त्यसपछि भयो artificial intelligence and cloud computing, त्यो चाहिँ भयो। त्यसपछि आर्टिफिसियल त्यो यतिसम्म मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। अब यतिसम्म अब तपाईँलाई चाहिँ के पढ्नुपर्छ त यतिसम्म मैले भने। अब आर्टिफिसियल एन्ड क्लाउड कम्प्युटिङको बारेमा चाहिँ पढ्नुपर्छ र आर्टिफिसियल एआईको बारेमा मैले चाहिँ तपाईँलाई चाहिँ भन्छु। अब AI enables machine to mimic human intelligence। अब के गर्छ त एआई चाहिँ यस्तो मसिन हो जसले चाहिँ के गर्छ त मान्छेको नै मिमिक्री गर्छ, मान्छे जस्तै नै व्यवहार चाहिँ गर्छ। त्यसपछि पर्फर्म प्रब्लम सोल्भिङ, अब उसले ठुल्ठुलो खालको इक्वेसनहरू चाहिँ समाधान गर्न सक्छ, त्यसले चाहिँ बढी टाइम चाहिँ लिँदैन। त्यसपछि सिक्छ। जस्तै तपाईँलाई मैले भने नि अब च्याट जिपिटीमा तपाईँले चाहिँ केही प्रश्न चाहिँ सोध्नुभयो भने तपाईँको प्रश्नबाट पनि च्याट जिपिटीले चाहिँ धेरै कुरा सिक्छ, बुझ्नुभयो भने। र तपाईँले चाहिँ कुनै प्रश्न चाहिँ सोध्नुभयो भने उसले चाहिँ के गर्छ पछाडिको डाटाहरूलाई नै प्रयोग गरेर तपाईँलाई के गर्छ त त्यो अनुसार नै मिलेर चाहिँ एन्सर दिने चाहिँ काम गर्छ। त्यसपछि आयो डिसिजन मेकिङ। अब उसले चाहिँ के गर्न सक्छ त डिसिजन, एआईले डिसिजन मेकिङ पनि टास्क गर्न सक्छ। जस्तै तपाईँले चाहिँ छुट्याउनु भयो डिसिजन मेकिङ, यो कथामा चाहिँ यो किन भएको हो त, अब तपाईँले चाहिँ उसले डिसिजन लिएर चाहिँ तपाईँलाई भनिदिन्छ। अथवा कुनै कथा तपाईँले चाहिँ त्यसलाई सोध्नुहोस् अब यो कथाको चाहिँ मोरल के हो त, नैतिक के हो त, अब उसले चाहिँ ठ्याक्कै भनिदिन्छ। उसले डिसिजन लिन सक्छ कुन खराब हो कुन सही हो, सही र खराब कुरा मात्रै उसले चाहिँ के गर्न सक्छ त पुरै छुट्याइदिन्छ। कसले त यो एआईले मात्रै, त्योसँग इमोसन्स छैन त्यो। र अहिले त्यति चाहिँ त्यो डेभलप पनि भएको छैन एआई, तर डेभलप भइहाल्यो भने मलाई लाग्छ कि यो ह्युमनभन्दा पनि अगाडि चाहिँ भइहाल्छ बौद्धिक त्यो इन्टेलिजेन्सको मामलामा। अब यसको एप्लिकेसन चाहिँ के के हुन्छ, एप्लिकेसन भनेको यसको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त? एआईको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ? एप्लिकेसन चाहिँ सोध्यो भने राइट एनी 4 अथवा 5 एप्लिकेसन अफ के भन्छ एआई त सोध्यो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ एप्लिकेसनमा। जस्तै हेल्थ सर्भिसेसमा पनि चाहिँ के हुन्छ त यो त्यो एआईको चाहिँ प्रयोग हुन्छ। त्यसपछि गेमिङ खेल्दा, त्यसपछि डाटा सिक्युरिटी गर्दाखेरि हामी डाटा सिक्युरिटी गर्नुहुन्छ अथवा गेम, जस्तै तपाईँले त सुन्नुभएको नै होला नि, अब गेमिङ खेल्दा चाहिँ चेस विभिन्न जुन चाइनामा छ अथवा जापान भयो, त्यसको त्यहाँका रहेका विभिन्न त्यो जुन चेसमा खेलाडीहरू थियो त्यसलाई पनि के गर्यो त एआईले चाहिँ हराइदियो, त्यो चाहिँ भयो। त्यसपछि हेल्थ सर्भिसेसमा पनि चाहिँ गर्छ, विभिन्न किसिमको सर्जरीहरू गर्नुको लागि पनि यो एआईको चाहिँ प्रयोग गर्छ। त्यसपछि गेमिङमा त मैले भन्ने, त्यसपछि डाटा सिक्युरिटी, अब डाटा सिक्युरिटी गर्नको लागि पनि के गर्छ त यो एआईको प्रयोग गर्छ। त्यसपछि सोसल मिडियामा पनि एआईको चाहिँ एआई भिडियो हेर्नुहुन्छ नि हो, त्यो चाहिँ त्यसको प्रयोग गर्छ। त्यसपछि ट्रान्सपोर्टेसनमा यातायात गर्नको लागि पनि एआईको चाहिँ प्रयोग गर्छ। अब जस्तै हुन्छ नि तपाईँले चाहिँ हेर्नुहुन्छ जुन कारहरू हुन्छ, कारमा चाहिँ अटोमेसन लागेको हुन्छ कि हुँदैन, आफै चाहिँ गुडिराखेको हुन्छ, ड्राइभर चाहिँ सुतेको हुन्छ, त्यो अटोमेसन रूपमा चाहिँ हुन्छ हो। त्यहाँ पनि चाहिँ के को प्रयोग गरेको हुन्छ त यो एआईको प्रयोग गरेको हुन्छ। त्यसपछि रोबोटिक्स, जुन रोबोटिक्स हेर्नुहुन्छ तपाईँ, रोबोट त 2.0 त हेर्नुभएको नै होला, त्यो रोबोटिक्स भयो त्यस्तो। अब एग्रिकल्चर एन्ड एजुकेसन, अब यो कृषिमा पनि प्रयोग गर्छ। अब कृषिमा चाहिँ कसरी प्रयोग गर्छ त यो खेती गर्नको लागि त्यो विभिन्न किसिमको जस्तै हार्भेस्टिङ गर्नको लागि, काट्न बालीहरूलाई काट्नको लागि पनि चाहिँ के गर्छ त यो एग्रिकल्चरमा यो एआईको प्रयोग गरिन्छ। त्यस्तै एजुकेसनमा पनि प्रयोग गर्छ। एजुकेसन भनेको तपाईँको शिक्षा क्षेत्रमा पनि प्रयोग गर्छ, त्यो चाहिँ भयो। अब टाइप अफ यहाँ छ टाइप अफ एआई। अब पहिलो छ न्यारो अथवा विक एआई भयो। अब एआईको चाहिँ टाइप चाहिँ के भयो त? अब न्यारो अथवा विक एआई भन्छ, जसलाई चाहिँ के भन्छ कमजोर एआई अथवा हेर्नुहोस् त यता अब पर्फर्म्स स्पेसिफिक टास्क, जस्तै गुगल भयो, एसिस्टेन्ट भयो। अब यसलाई विक भन्छ। जस्तै विक एआई भन्नुको कारण चाहिँ के हो त? जस्तै यसले चाहिँ एउटा जुन काम भन्नुहुन्छ त्यो चाहिँ ठ्याक्कै तपाईँले चाहिँ के गर्छ त यसले गरेर दिन्छ, जस्तै गुगल भयो, एसिस्टेन्ट भयो। त्यसपछि अर्को जेनरल स्ट्रङ एआई छ। अब यो अर्को चाहिँ टाइप के हो त? जेनरल अथवा स्ट्रङ एआई भयो। अब यसले चाहिँ के गर्छ त? Perform multiple human like task. अब मानव मान्छे जस्तै नै यसले चाहिँ विभिन्न काम चाहिँ एकैपटकमा चाहिँ गर्न सक्छ, जसलाई चाहिँ के भन्छ त जेनरल अथवा स्ट्रङ एआई भन्छ। अथवा अर्को छ सुपर एआई अथवा एजिआई अथवा आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भन्छ। एजिआईको फुल फर्म के हुन्छ त? आर्टिफिसियल जेनरल एआई अथवा यसलाई सुपर एआई पनि भन्छ अथवा hypothetical AI surpassing human intelligence भयो, त्यो चाहिँ भयो। मान्छेको सोचभन्दा पनि बढी चाहिँ सोच्छ, त्यो चाहिँ भयो एआईको प्रकारहरू। त यहाँ चाहिँ मैले चाहिँ पहिलो लेखेको छु न्यारो अथवा विक एआई, त्यसपछि जेनरल स्ट्रङ एआई, त्यसपछि सुपर एआई। त्यो मैले भनेको तिनवटा मैले चाहिँ तपाईँहरूलाई मेन मेन चाहिँ तपाईँलाई चाहिँ एआईको तिनवटा टाइप चाहिँ मैले भनिदिएँ। त्यसपछि यहाँ रहेको छ क्लाउड कम्प्युटिङ। अब क्लाउड कम्प्युटिङले चाहिँ के गर्छ त? अब क्लाउड कम्प्युटिङ के हुन्छ त? Cloud computing allows data storage and application access over the internet. अब क्लाउड कम्प्युटिङले के गर्छ त? हाम्रो जुन हुन्छ नि इन्टरनेटमा चाहिँ हामी जति पनि त्यो गर्छौँ त्यसलाई चाहिँ के गर्छ त? डाटाहरूलाई चाहिँ स्टोर गर्नको लागि चाहिँ के गर्छ त? हामीलाई मद्दत गर्छ। त्यसपछि reducing reliance and local devices, त्यो चाहिँ भयो। त्यसपछि इक्जाम्पल भयो जस्तै गुगल ड्राइभ भयो, ड्रप बक्स भयो। जस्तै हामीसँग चाहिँ बढी मात्रामा चाहिँ त्यो डाटाहरू छ, त्यो चाहिँ के गर्न सक्छौँ त हामी त्यो क्लाउड कम्प्युटिङमा चाहिँ हामी के गर्न सक्छौँ त? राख्न सक्छौँ, त्यो चाहिँ भयो। जस्तै हामीले जसलाई के भन्छौँ हामी क्लाउड स्टोरेज चाहिँ भन्छौँ, हुन्छ नि। अब तपाईँले चाहिँ यो हामीले चाहिँ इमेल खोल्यो भने त्यो मोबाइलमा त त्यहाँ पनि चाहिँ के गर्छ त हामीलाई 16 जिबी जति, 15 कि 16 जिबी चाहिँ के गर्छ त गुगलद्वारा चाहिँ हामीलाई यो गुगल ड्राइभले चाहिँ दिएको हुन्छ। र त्योभन्दा बढी चाहिँ आवश्यकता छ भने तपाईँले चाहिँ किन्न पनि सक्नुहुन्छ, त्यसको प्राइस चाहिँ छुट्टा छुट्टै नै रहेको हुन्छ, त्यो चाहिँ भयो। अब तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ भन्छु। अब इन्ट्रेस्टिङ फ्याक्टको बारेमा कुरा गर्ने हो भने the first computer virus brain के भन्छ त एपियर्ड इन 1906। अब त्यो भयो पहिलो कम्प्युटर भाइरस चाहिँ कहिलेमा चाहिँ त्यो भयो त एपियर्ड भयो त, बनेको थियो त, अस्तित्वमा आयो त 1986मा चाहिँ आएको थियो। त्यसपछि अर्को फ्याक्ट चाहिँ बुझ्नु पर्ने हो भने अब वाइफाई सिग्नल्स ट्राभल एट के भन्छ nearly the speed of light. अब यो जुन वाइफाईको जुन सिग्नल हुन्छ त्यो चाहिँ त्यसको जुन स्पिडको लाइट हुन्छ त्यसको नै नजिक नजिकै चाहिँ के हुन्छ त अब त्यसकै लगभगमा पनि चाहिँ के गर्छ त ट्राभल गर्छ, त्यो स्पिड अफ लाइटको त्यो ट्राभल गर्छ भन्न खोजेको छ। जति स्पिड, जति लाइटको स्पिड छ नि त्यति मात्रामा नै त्यो वाइफाईको सिग्नल चाहिँ ट्राभल गर्छ भन्न खोजेको हो। तर एक्ज्याक्ट चाहिँ गर्दैन, तर त्यसकै हाराहारीमा चाहिँ त्यो गर्छ, त्यो भन्न खोजेको छ। त्यसपछि फ्याक्टको कुराहरू बुझ्ने हो भने virtual reality dates back to the 1960s with mechanical headsets, त्यो चाहिँ भयो, यति चाहिँ भयो। ल त त्यसपछि साइबर के भन्छ Nepal cyber law was updated कहिले चाहिँ गर्यो त? साइबर जुन नेपालको जुन कानुन छ त्यो चाहिँ कहिले अपडेटेड गरेको छ? 2017मा, to address social media and banking crimes। अब जस्तै सोसल मिडियामा जुन क्राइमहरू हुन्छ, त्यसपछि ब्याङ्किङमा जुन क्राइमहरू हुन्छ त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ कहिले अपडेट गर्यो त? यो 2017मा। यो चाहिँ फ्याक्टको कुराहरू छ जुन चाहिँ तपाईँले चाहिँ बुझ्नै पर्छ। यो के भन्छ यसलाई इन्फर्मेसन एन्ड कम्युनिकेसन यो सेकेन्ड च्याप्टरमा। त्यसपछि छ यता न्युमेनिक्स चाहिँ याद गर्ने हो भने मेमोरी एड्स भन्छ त्यसलाई, मेमोरी एड्स पनि भन्छ अथवा न्युमेनिक याद गर्ने तरिका। एटिएम पार्ट्समा हेर्ने हो भने यहाँ चाहिँ सी के डी के भन्छ एस सी आर यहाँ दिएको छ। अब एटिएमको पार्ट्सहरू तपाईँले लेख्न भन्यो भने तपाईँले चाहिँ यो न्युमेनिक ट्रिक चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, CKDSCR। अब सीको अर्थ चाहिँ के भयो त? कार्ड रिडर। त्यसपछि के को अर्थ के भयो त? किप्याड। त्यसपछि डीको अर्थ चाहिँ के भयो त? डिपोजिट स्लोट। त्यसपछि यसको अर्थ चाहिँ के भयो त? स्क्रिन। र सीको अर्थ चाहिँ के भयो त? क्यास डिस्पेन्सर भयो। त्यसपछि आरको अर्थ चाहिँ के भयो त? रिसिप्ट प्रिन्टर। अब तपाईँले चाहिँ यदि परीक्षामा एटिएम पार्ट्स चाहिँ लेख्न भन्यो भने तपाईँले चाहिँ यो न्युमेनिक चाहिँ याद गरिहाल्नु, CKDSCR। के त? CKDSCR चाहिँ याद गर्नुभयो भने तपाईँलाई ठ्याक्कै चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसपछि साइबर रिस्कमा चाहिँ के के पर्छ त? MWSPB, यसरी चाहिँ तपाईँले याद गरिहाल्नु होला। के त? MWSPB। अब एम भनेको तपाईँको मालवेयर, त्यसपछि डब्लु भनेको वर्म्स, त्यसपछि एस भनेको स्प्याम र पी भनेको फिसिङ, त्यसपछि बी भनेको बोटनेट चाहिँ जनाउँछ। त्यसरी चाहिँ तपाईँले चाहिँ याद गर्नुभयो भने तपाईँलाई काम लाग्छ। त मैले चाहिँ पहिलो न्युमेरिक ट्रिक चाहिँ के दिएँ तपाईँहरूलाई? एटिएमको पार्ट्स याद गर्ने। एटिएमको पार्ट्स याद गर्नु छ भने के गर्नु होला त? CKDSCR चाहिँ प्रयोग गरेर चाहिँ याद गर्नु होला। त्यसपछि साइबर रिस्कहरू चाहिँ के के छ त? जस्तै मालवेयर भयो, वर्म्स भयो, स्प्याम भयो, फिसिङ भयो, त्यो चाहिँ बोटनेट भयो, तिनीहरूलाई चाहिँ के गर्ने त? प्रयोग त्यो जुन रिस्कहरू छ त्यसलाई कसरी याद गर्न सक्नुहुन्छ त? MWSPB याद गर्नु। त्यसपछि यदि टाइप्स अफ एआई चाहिँ भनिदियो भने NGS अथवा न्यारो जेनरल सुपर एआई, त्यो याद गर्न सक्नुहुन्छ यदि तपाईँहरूले टाइप्स अफ एआईको बारेमा चाहिँ सोध्यो भने। अथवा अब तपाईँले चाहिँ सेफ इन्टरनेट टिप्स यसलाई कसरी याद गर्न सक्नुहुन्छ त? PUBAU त्यसरी याद गर्नुहोला। PUBAU पुबाउ भन्छ त्यो। त्यसरी चाहिँ तपाईँले चाहिँ के त इन्टरनेटलाई चाहिँ सेफ इन्टरनेट चाहिँ राख्ने तरिकाहरू भयो। यता पीको अर्थ चाहिँ के भयो त? पासवर्ड्स। You भनेको अपडेट गर्नुपर्छ, बी भनेको ब्याकअप हुनैपर्छ, त्यसपछि ए भनेको तपाईँले एभोइड सस्पिसियस लिङ्क्स, you भनेको युज एन्टिभाइरस। त्यो चाहिँ भयो सेफ इन्टरनेट राख्ने टिप्सहरू भयो। ल अब तपाईँहरूलाई चाहिँ म अब समरीमा क्विक रिभिजनमा यता हेर्नुहोस् त। अब ICT integrates computing, communication and digital technology, त्यो चाहिँ भयो। आइसिटीको चाहिँ त्यो के गर्छ त? इन्टिग्रेट्स कम्प्युटिङ भयो, के गर्छ त केमा त? कम्प्युटिङ भयो, कम्युनिकेसन भयो एन्ड डिजिटल टेक्नोलोजीमा चाहिँ काम लाग्छ। त्यसपछि की टुल्समा एटिएम भयो, प्रिन्टर भयो, स्क्यानर भयो, त्यसपछि राउटर भयो, वाइफाई, सेट बक्स, त्यो की टुल्समा चाहिँ भयो। यो चाहिँ भयो। जस्तै ATM, printer, scanner, router, wifi, set box, यो चाहिँ के भयो त? की टुल्समा भयो। त्यसपछि इन्टरनेट इसेन्सियल्समा चाहिँ के पर्छ त? इन्टरनेट इसेन्सियल अथवा इन्टरनेटको लागि चाहिँ आवश्यक चाहिँ कुराहरू चाहिँ के भयो त? सर्च इन्जिन भयो, वेबसाइट भयो, आइएसपी भयो। अब इन्टरनेट चाहिँ तपाईँलाई रनिङ गर्नु छ भने सर्च इन्जिन त हुनै पर्यो, त्यसपछि वेबसाइट चाहिँ हुनैपर्छ, त्यो चाहिँ भयो। अब आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर त हुनैपर्छ, अथवा मोबाइल डाटामा पनि कतिपयले चाहिँ चलाइराखेको हुन्छ। अब त्यहाँ हेर्नुहोस् त, अब सोसल मिडियामा चाहिँ हेर्ने हो भने अपर्च्युनिटिज, एडभान्टेज एन्ड डिसएडभान्टेज, त्यो त तपाईँले चाहिँ पढ्नुपर्छ। अब सोसल मिडियाको चाहिँ अपर्च्युनिटी चाहिँ के के हो त, त्यो चाहिँ तपाईँलाई पढ्नुपर्छ। यो मैले चाहिँ तपाईँलाई समरीमा चाहिँ तपाईँलाई भनिराखेको छु। अब सोसल मिडियामा चाहिँ तपाईँहरूलाई धेरै अपर्च्युनिटी पनि छ, धेरै यस्तो मान्छे छ त्यो चाहिँ के भयो त रातोरात पनि सोसल मिडियाको थ्रु चाहिँ भाइरल भएकै नै हो। त्यो चाहिँ भयो अपर्च्युनिटीहरू। अथवा तपाईँले चाहिँ आफूले सिकेको कुराहरू पनि त्यो के गर्न सक्नुहुन्छ त, यो सोसल मिडियामा चाहिँ सेयर गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ आफूले सिकेको कुराहरू मैले चाहिँ युट्युबमा चाहिँ सेयर गरिराखेको छु, त्यस्तै यो चाहिँ के हो त एउटा अपर्च्युनिटीको रूपमा पनि हो। त्यसपछि यसको एडभान्टेज छ भने डिसएडभान्टेज पनि बुझ्नुपर्छ। यो सोसल मिडियाको मात्रै एडभान्टेज छ भन्ने कुरा चाहिँ नबुझ्नु होला, किनभने यसको जसको चाहिँ के हुन्छ त, मैले भने नि सुरुमा भनेको थिएँ, एउटै सिकाएको के हुन्छ त दुईवटा पाटा हुन्छ, एउटा चाहिँ के हुन्छ त खराब पनि हुन्छ, एउटा राम्रो पनि हुन्छ। र सोसल मिडियाको यदि सकारात्मक दृष्टिकोणले हेर्ने हो भने तपाईँले चाहिँ व्यक्तिगत सुरक्षा चाहिँ अपनाउनु भयो भने के हुन्छ त, पक्कै पनि चाहिँ के हुन्छ त यो अपर्च्युनिटीको रूपमा नै चाहिँ जनाइन्छ। त्यसपछि भयो साइबर सिक्युरिटीमा। अब साइबर सिक्युरिटीमा जस्तै क्राइमको बारेमा पढ्नुपर्छ, साइबर सिक्युरिटीमा क्राइम के हो, यो साइबर क्राइमको बारेमा। त्यसपछि लोको बारेमा, त्यसको नीति नियम चाहिँ के हो। जस्तै मैले भने नि यो जुन कम्प्युटरको ल एक्ट छ त्यसलाई 2017मा अपडेट गरेको थियो। त्यसपछि कम्प्युटर कन्डक्ट भयो, त्यसपछि इन्टरनेट सेफ्टी भयो। अब यिनीहरूलाई चाहिँ केमा पर्छ त? साइबर सिक्युरिटीमा भयो। त्यसपछि इमर्जिङ टेकमा भयो, जस्तै रोबोटिक्स भयो। इमर्जिङ टेकमा चाहिँ के के पर्छ त? जस्तै रोबोटिक्स भयो, भिआर भनेको भर्चुअल रियालिटी भयो, त्यसपछि एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, त्यसपछि क्लाउड कम्प्युटिङ भयो। त्योहरू केमा पर्छ त? योमा पर्छ। त्यसपछि यो भयो। ल, यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त यो नोटहरू जुन छ त्यो चाहिँ मैले चाहिँ तपाईँलाई च्याप्टर वाइज मैले चाहिँ के गरेँ त यो सम्झाउने चाहिँ प्रयास गरेँ। ल, अब मैले चाहिँ आज तपाईँलाई चाहिँ के गरेँ त यो सेकेन्ड जुन च्याप्टर छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, त्यसको बारेमा मैले चाहिँ डेप्थमा मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त जानकारी चाहिँ गराएँ। र कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ बुझ्नु भएको छैन भने तपाईँलाई के गर्न सक्नुहुन्छ त यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्ट खाली नै रहन्छ। तपाईँले चाहिँ आफ्नो मनमा लागेका कुराहरू चाहिँ त्यो लेख्न सक्नुहुन्छ। र भिडियो चाहिँ मन परेको छ भने तपाईँलाई के गर्न सक्नुहुन्छ त भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी यो साथीहरूसँग पनि सेयर गरिदिनु होला र च्यानलमा चाहिँ जोड्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला, किनभने म चाहिँ यस्तै खालका नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर आउँदै नै रहन्छु। र यो चाहिँ थियो च्याप्टर वाइज। र यसमा चाहिँ तपाईँले चाहिँ नोट बुझ्न र यो सेकेन्ड जुन च्याप्टर छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी जुन चाहिँ बुझ्न चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो भइराखेको थियो त्यो चाहिँ के हुन्छ त झनै चाहिँ सजिलो हुन्छ। र अब म चाहिँ के गर्छु त यसको झनै पार्टहरू चाहिँ बनाउँछु, किनभने यो च्याप्टर चाहिँ तपाईँलाई झनै डेप्थमा चाहिँ पढ्नुपर्ने हुन्छ। र यस्तै खालको फेरि म चाहिँ भिडियो चाहिँ लिएर आउनेछु। र अहिले चाहिँ म थर्ड च्याप्टर चाहिँ स्टार्ट गर्दिनँ। यसकै बारेमा चाहिँ म तपाईँलाई चाहिँ यो बिएलईबाट पनि यो त भयो तपाईँको जुन किताब थियो किताबबाट मैले चाहिँ तपाईँहरूको लागि चाहिँ नोट चाहिँ प्रिपेरेसन चाहिँ गरेको थिएँ। र अब जुन छ त्यो बिएलईबाट मैले चाहिँ के गर्छु त एमसिक्यू खालको क्वेसनहरू भयो, त्यसपछि समूह कमा कस्तो खालको क्वेसन सोधिन्छ, खमा चाहिँ यो च्याप्टरबाट कस्तो खालको क्वेसन सोधिन्छ, ग र घ अथवा ग्रुप ए बी सीमा चाहिँ कस्तो खालको क्वेसनहरू चाहिँ सोधिन्छ, त्यसको चाहिँ एउटा छुट्टै डेडिकेटेड भिडियो चाहिँ लिएर आउने नै छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा। Thank you.